Just the thing is, fuck KP. Fuck KP. Trust Balen.
दियो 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 दियो। अब आउने पुस्ताले चाहिँ भविष्य खोज्नको लागि देशबाट बाहिर निस्कन नपरोस्, देशमै भविष्य खोज्न परोस्।
देश एकचोटि बचाएन भने तिमीहरूको जिन्दगी बच्छ। घन्टी बजाऊ, देश बचाऊ। It's like it's nothing that hard to find a job over here, but
ल साथीहरू सबैजनालाई good morning है, welcome back to Mister Yulzong vlog है। आज धेरै पछि vlog बनाएको, यहाँ पछाडि सौगात रनमा छ होइन, र पछाडि को रे, यो को हो यार? अभिनव, ए अभिनव यार।
ए लामो
अनि पछाडि हाम्रो भतिज छ, पछाडि रुद्रे भाइ छ, पछाडि हाम्रो टिकिटीको handsome केटा छ, के अरे उसको नाम
सन्जोग बस
सन्जोग। अन्त बिरयानीमा ऊ चाहिँ number 2 मा पर्छ, number 1 मा चाहिँ यता छ। अनि केटा हो
number वानमा त यसरी हो नि त फेरि।
Number 1 त मै हो क्या फेरि।
Number one त फेरि।
अनि केटा हो। अनि ए मुलाले उल्टो बनायो। अनि के छ, अनि साँझ को को आउने हो? कोही साँझ आउने हो तिमी?
अब आउनै पर्यो, बाध्यता परिस्थिति यस्तै छ युकेको हालत।
अनि तिमी?
ए म त आज छुट्टी यार, भोलि college यार साथी यार। ल Seat यार होइन, क्यासको काम मिलाइदिनु पऱ्यो है कसैले मलाई हो क्या।
ओ part टाइममा छौ तिमी? ए यो मूल ल भनिदेऊ त भ्लगमा।
ल मलाई चाहिँ होइन सबैजनालाई होइन एउटा बिन्ती छ होइन, ए यस्तो पनि जोडिदिन्छु होइन, मलाई क्यासको काम
हात जोडिदेऊ न।
अहिले अर्कै
खोजिदिनु पऱ्यो क्या
ए फुल टाइममा यहाँ हप्तामा 600 छाप, अनि तिमी फेरि क्यासको काम भन तिमी।
यार। अहिले part टाइममा छु नि त, त्यो हो नि त कुरो।
ए ठिक छ नि त त्यसो भए। ल साथीहरू कसैले यहाँ जनताको आवाजहरू सुनिदिनु पर्यो होइन, के भन्नु छ तिमी?
जनताको आवाज तपाईँहरूको विचारमा आउन सक्छ। जनताको आवाज सबभन्दा ठुलो कुरा हो। जनता बचाऊ, देश बचाऊ।
केटाहरू अनि केटाहरू घरतिर Phone गरेर
घन्टी बजाऊ देश बचाऊ।
अरे यार
अनि vote केमा हाल्ने भन्यो त?
भन्नै परेन सब मलाई घन्टीमा
मम्मीलाई phone गरेर घन्टीमा
घन्टीमा
vote त घन्टीमा
मम्मीलाई phone गरेर भन्यो
भन्नै परेन क्या साथी,
अनि
हो। ल ल ल ल ओए ओए तिमीले घर मम्मीलाई त daily phone गर्छौ तिमीले त होइन,
direct हो घन्टीमा नि। ओए माछी
एकदम
के भन्यो घरमा vote केमा?
Vote त of course नि भनेको मासु भात।
घन्टीमा होइन, घन्टा बजाउने यसपालि होइन, होइन sorry घन्टी बजाउने यसपालि।
घन्टी बजाउने खाने तर मासु भात हो कि।
बात तो सही है।
अब साथीहरू अब हामी अब बाध्यता परिस्थितिले होइन, अब यता विदेशी पनि घरमा चाहिँ सबैजनाले होइन घन्टीमा बजाउनु होला।
घन्टीमा चाहिँ बजाउनु नै पर्ने हुन्छ। घन्टी एकचोटि बजाएन भने तिमीहरूको जिन्दगी बच्छ। घन्टी बजाऊ, देश बचाऊ।
एकचोटि हेरिदिउँ न होइन, chance दिउँ न होइन, एकचोटि अब मुला दुई तिनचोटि चार पाँचचोटि खाइसक्यो होइन सत्ता, अब एकचोटि एकजनालाई सत्ता सुम्पिँदैमा के हुन्छ त?
अनि तपाईँ यति बुझ्नुहोस् कि घन्टी बजाऊ, देश बचाऊ,
घन्टी बजाऊ, चुपचाप घन्टीमा छाप होइन।
देश बचाऊ। अनि चुपचाप घन्टीमा छाप, घन्टी बजाऊ, देश बचाऊ।
ए पछाडिको केटाहरू चाहिँ यो
यो मुजी मासु भातहरू हुने यिनीहरू सबै।
ओए मासु भातहरू, यो चाहिँ एमालेको झोलेहरू हुन् है पछाडिको चाहिँ। ए हेर न, हेर्दै झोला सोला बोके खानु। तर केटाहरूले नि घरमा phone गरेर सबैजनाले घन्टी सन्टी भनिसक्यो, त्यही हो। अब अरू त के भन्नु, अब बाउबाजेको पुस्ताले जुनसुकै झन्डा बोके पनि होइन, छोराछोरीले चाहिँ फेरि नयाँ पुस्ताको support गर्नुपर्छ है साथीहरू, नयाँ पुस्तालाई chance दिनुपर्छ होइन।
BMW बोक्छ।
त्यही त हो नि। अब हामी किन विदेशिएको त? मलाई आफ्नो भविष्य खोज्नलाई विदेशीको हो नि त होइन।
अनि
अब आउने पुस्ताले चाहिँ भविष्य खोज्नको लागि देशबाट बाहिर निस्कन नपरोस्, देशमै भविष्य खोज्न परोस्।
देश बनाउनु पर्यो, देश बसेर देश बनाउनु पर्यो।
हाम्रो माग चाहिँ त्यो हो क्या।
त्यो देश बस्नुको लागि चाहिँ घन्टीमा छाप दिनु पर्यो।
विदेशीको युवाहरूलाई देशमा फर्किन लायक बनाउनु पर्यो होइन,
है। देश विदेशी युवालाई फर्किएर भएको पैसा, कमाएको पैसा देशमा फाल्ने स्थिति बनाएर राख्नु पर्यो।
लगानी गर्ने,
त्यो गर्नको लागि तपाईँहरूको भोटमा matter गर्नेवाला छ होइन।
एकदम।
अनि त्यो भएर मासु भात छोड घन्टी बजाऊ।
अरू केही? ए पछाडिको त मासु भात टोली हो।
आज मात्र हो चिल्लाउने, भोलिदेखि
मासु भात भुकिसक्यो पछाडिबाट।
अब आज मात्र हो त्यो जति चिल्लाए पनि भोलिदेखि अब पर्सि हो।
भोलि हो चुनाव होइन? अनि
चुनावमा साथी पनि केपीको vote धेरै छ कि अहिले नि, ए भगवान्।
हो र कसरी
ओ भने केपीको vote कति percent अलि बढी छ नि त्यो अझै नि भनेको।
हो र?
छैन।
अनि छ नि साथी, हेर न खोलेर एकचोटि।
2-3 पर्सेन्टले बढी छ क्या केपीको, हिजो रात, हिजो दिउँसो हेर्दाखेरिसम्म थियो।
ल ल साथीहरू, अनि बाजी राख्ने हो मसँग कोहीले?
आज बढ्छ।
के?
बाजी?
म त 100 घन्टीले हान्छु एकचोटि।
म 500 pound बाजी राख्न पनि तयार छु है साथीहरू।
घन्टीले हान्छ।
हारे पनि हार्छ?
हो। होइन, sure short हान्छ।
हो, हान्छ। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ।
Susan मानि आयो, Susan मानि।
ओइ, looks हेर न, लुक्समा।
मेरो
मेरो लुक्सदेखि
ए Pushpa होइन न, केजिएफमा बोला अरे नि त उसलाई।
ऊ भाइलाई देख्दा ब्याकग्राउन्डमा गीत बज्छ कि।
अँ,
मेरो looks, मेरो swag, मेरो style.
ऊ ऊ headphone हाले होइन पुरै।
तिमीले भाइको video बनाऊ होइन, स्याट होइन, यसरी बनाइन्छ होइन।
अँ।
ल भाइ होइन।
Video पनि खतरा छ त, के यस्तो छ त?
एउटा group photo खिच नि त ल, selfie.
कस्तो?
Udeep Jung Karki है, उहाँ चाहिँ mister सौगात sir हुनुहुन्छ पछाडि चाहिँ। अनि त्यो social मिडियातिर देखिरहेको हुन्छ क्या होइन, त्यो युकेको बारेमा यताउता काम साम छैन यताउता ए ब्ला ब्ला के के देखिन्छ नि त। त्यसको बारेमा के, तिमी त अब यहाँ बसेको धेरै भइसक्यो नि त, आफ्नो experience भन्छ नि, experience त भन्छ होइन, मलाई फेरि pronunciation गर्नै आउँदैन फेरि, त्यही सुनाइदेऊ न ल।
Experience,
के?
It's like it's nothing that hard to find a job over here, but you need to get some skills in it. If you got some skills on you, some experience on you, everybody's willing to give you a job over here.
A.
You'll be crying, you're not getting a job, you'll be posting it on social media and stuff like that. Bro, get some skills in it. If you got some skills on you, everybody is hiring you. Everybody is looking for somebody with the skills. So when you are coming here, just get some skills, like normal skills, bartender, something like an HM cooking. You know what I mean? Like, just get some skills in some sector, like just a little bit, but get some skills. So when you go to present your work over there, it will be easier for you to show. It will be easier for them to judge as well. You can get a job here, but not without experience and skill. If you come here without experience and skill, you're gonna end up like us in warehouse. You know what I mean? I came here like 4 years ago. Still, I'm working at warehouse because I got no experience, and nobody is hiring me.
Working hard.
Yeah, it's hard, but it's a good money. Warehouse is not that bad. If you started working long time over there, they will go easy on you. You know, like they will just give you easy tasks, knowing you are here for a long time. But a warehouse job is not that like long lasting. Just for certain, Yeah, certain quick money, it's good.
Short term, yeah. It's only for money,
But like if you want to do long time job, there's nothing you can do. Like if you gotta run a business, or else you're gonna just end up working here. So just get some skills from your hometown when you're coming here. That will be better for you, better for your future. You'll get good job, you'll be paying your tuition fees, you'll be enjoying here, chilling here. That's it, man.
उसले भन्न खोजेको चाहिँ के हो भनेपछि अब त्यस्तो काम पाउने नपाउने कुरा चाहिँ आफूमा depend पर्छ होइन। अब हामीसँग त धेरै skills केही पनि छैन नि त, त्यही health केयरको skills हो। Health केयरमा अब काम पाएर नि अब त्यही त हो नि, हामीलाई पैसा चाहिएको, अब त्यहाँ पैसा अलिकति कम दिन्थ्यो, अनि त्यही त हो। अनि आफूलाई चाहिँ एकदमै build गरेर आउनुहोस्, धेरै skill सिकेर आउनुहोस्, आफूलाई plus point हुन्छ। जे जे सिकिन् apply गर्न हतार नगर्नुहोस् कि पहिला आफूले स्किल्सहरू धेरै सिक्नुहोस्। आफूसँग चार पाँचवटा skills भयो भने चाहिँ, आफू strong भयो भने चाहिँ बोलाउँछ जसले पनि, भन्न खोजेको। त्यही भएर experience अनि skills भयो भने चाहिँ।
So Stop crying without a skill. Get a skill, you get a job in UK. It's beautiful, it's wonderful in UK. But you need to have a skill, have some experience on some stuff, so it will be easier for you.
त्यही हो साथीहरू, तपाईँहरू स्किलहरू सिकेर आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ easy हुन्छ survive गर्न यताउता। पैसा नभएको होइन, पैसा जता पनि छ। अनि गाह्रो सजिलो, सजिलो नभएको होइन, जुनसुकै देशमा पनि गाह्रो छ, कुनै पनि देशमा, कुनै पनि विदेशमा सजिलो छैन। आफूसँग skills सिस्किल्स यताउता भयो भने चाहिँ तपाईँहरूले काम पाउनुहुन्छ। हामी त यतिकै हल्लिरहेको छौँ होइन, गइरहेको काम हान्यो बस्यो, चलिरहेको छ जिन्दगी। त्यही हो साथीहरू, विदेशबाटै भए पनि होइन, देशमा अब तिम्रो फ्यामिलीलाई, अब सबैको फ्यामिलीलाई भनौँ न होइन, के message पठाउन चाहन्छौ अहिलेको वर्तमान अवस्थामा? अब जे चलिरहेछ नि, थाहा छ सबैलाई, अब के चलिरहेछ, अब त्यो बारेमा चाहिँ के message पठाउन चाहन्छौ सबै फ्यामिलीलाई, तिम्रो family, सबैको फ्यामिलीलाई?
Before I say something, just remember.
मुजी नेपालीमा भन न।
होइन, इङ्ग्लिसमै भन्छु कि साथी।
ल ल ल।
Oh, English audience राम्रो छ नि त। Before I say something, remember what the fucking grandpas did to us. You know, the old jijas, which were the president before. The youth came, started the protest, and fucking rampaged them. So, just think about those grandpas before voting to anybody else. You need to vote to those youth who are willing to sacrifice themselves to create a better Nepal. So, vote for Ghanti, Balen. He's the right choice. He will bring revolution to Nepal. He will make a great Nepal.
म नेपालीमा Translate गरिदिन्छु है त। उसले भन्न खोजेको चाहिँ होइन, अब अस्ति नै भदौ महिनामा जुन protest भएको थियो नि युवाहरूको, त्यो प्रोटेस्टले चाहिँ अझै पनि पूर्णता पाएको छैन होइन। त्यो पूर्णता पाउनको लागि चाहिँ अझै पनि समय छ हामीसँग, एक दुई दिन हामीसँग भन्दा नि अब हामी त यतै छौँ तपाईँहरूसँग। अब पुरानोहरूलाई चाहिँ विस्थापित गर्न खोजेको हो त्यो आन्दोलनले चाहिँ पूर्ण रूपमा विस्थापित चाहिँ भएको छैनन्। अनि अब यो चाहिँ एकदमै मौका हो नेपालीहरूको लागि, विस्थापित गर्ने कि पुरानोलाई नै स्थापित गर्ने कि नयाँलाई स्थापित गर्ने, नयाँलाई chance दिने भन्ने कुरामा चाहिँ उसले भनेको हो होइन। अनि अब नयाँलाई छान्नुहोस्, पालो दिनुहोस्, एकचोटि हेर्नुहोस् होइन। अब त्यत्रो खाइसक्यो होइन, त्यत्रो 2-3 दशकभन्दा नै बेसी खाइसक्यो होइन पुरानोले। अब नयाँलाई एक दशक मात्रै chance दिउँ न, एक दशक मात्रै chance दिउँ होइन। अब के कस्तो result आउँछ नि त, के कस्तो result आउँछ। अब त्यो result नराम्रो आयो भने पछि फेरि change गर्न पनि सकियो, जनमत नै त हो नि सबैभन्दा होइन। त्यही भन्न खोजेको उसले चाहिँ। अब छोटकरीमा होइन, at the and के भन्छौ त ल तिम्रो? अब तिमीले त घरमा mummy समीलाई सबलाई phone गरेर भनिसक्यौ होइन, अब सबैजनालाई, सबैजना नेपालीलाई भन नि त एकमुष्ट तरिकाले ल।
You've been trusting those grandpas for centuries. Give a shot to this youth. They will do it. You've been trusting them blindly for years, for years, for years, but they've been doing nothing. Just corrupting you all day long. They be taking their money, just putting on your pocket, putting on their pocket, not in Nepal. So trust the youth, they will bring revolution to Nepal.
उसले भन्न खोजेको चाहिँ होइन, रिभोल्युसनको लागि, अब नयाँ परिवर्तनको लागि चाहिँ एकचोटि विश्वास गुमाइसकेको मान्छेहरूलाई चाहिँ फेरि विश्वास भन्ने कुरा, विश्वासको मत भन्ने कुरा एकदमै अमूल्य हो होइन। फेरि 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 त्यही पुरानोहरूलाई चाहिँ विश्वास नगर्नुहोस्, एकचोटि नयाँलाई विश्वास गरेर हाल्नुहोस्। यदि पछि तिनीहरूले काम गरेनन् भने त्यसपछि पनि अर्को बाटो पनि हुन्छ, फेरि चुनाव आउँछ, फेरि अर्को संविधान सभाको चुनाव आउँछ होइन। अनि त्यसपछि सोच्दा हुन्छ, एकपटक चाहिँ पालो दिनु पर्यो भन्न खोजेको हो। त्यही हो साथीहरू।
Just the thing is, fuck KP. Fuck KP. Trust Balen.
दियो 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 दियो।
Fuck KP. Fuck that KP dickhead. He's a fucking moron. Trust Balen. Vote for him. Ghanti.
दियो दियो। अनि के छ त अनि तिम्रो यसमा तिम्रो विचार के भन्न चाहन्छौ तिमी? अब घरतिर यसो के message पठाउन चाहन्छौ तिमीले चाहिँ? ल ल भन न, ल ल के message पठाउन चाहन्छौ घरतिर यसो मिलाएर?
ले अब के भनेपछि होइन, अहिले अब देश म एउटा अलि lead गर्ने मान्छे खोजिरहेको क्या देशले होइन। Lead गर्ने अब सबैको हेरियो होइन, पहिलाका अब नेता सेता सबै यताउता हेरियो। त्यसमा अब अहिले मेरो भनाइ चाहिँ के छ भने चाहिँ नयाँलाई पनि chance दिउँ न, एकचोटि हेरौँ न, एक कार्यकाल हेरौँ न, फेरि बरु त्यसपछि पुरानैलाई हालौँ न नि के छ र होइन। अहिले चाहिँ एकचोटि हालेर हेरौँ भनेर भन्न चाहन्छु म चाहिँ।
ल ठिक छ, ठिक छ।
1 hour later, 2 hours later, 3 hours later.
त्यही हो साथीहरू, आजको vlog चाहिँ खासै त्यो ending गर्न पाएन होइन, थकाइ लागेको थियो एकदमै, अनि राम्रोसँग ending नै भएन। अनि अहिले चाहिँ म room आएर 4 घन्टा सुतेर अनि उठेर अनि ending clip बनाउन लागेको short. केटाहरूले सबैले आफ्नो आफ्नो बनाइराख्यो। अनि त्यही हो, युकेको बारेमा, Nepali politics, यताउता परिवर्तनको बारेमा सबै केटाहरूले आफ्नो आफ्नो कुराहरू राख्यो। राम्रोसँग हेरिदिनु होला यो video चाहिँ। त्यही भन्छु, सबैजना stay happy, stay healthy, vote for change, राम्रोलाई vote हाल्नु होला, त्यही भन्न चाहन्छु म। ल by by, अब छिट्टै अर्को भ्लगमा भेट्नेछौँ हामी चाहिँ।
Bye guys.